अब भर्खरै हेर्दैछौँ होइन, चेन्ज त हुन धेरै कुरा बाँकी नै छ। I hope होस् पनि, हामी नि यही चाहन्छौँ।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै, फुल्ली त नै, तर ठिकै त छ।
रक्षा गर्नुपर्छ, सबैले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा कसले विमति राख्न सक्छ र?
यो कतिौँ गणतन्त्र हो थाहा छ?
यो 18 ल्याएकै होइन गणतन्त्र। तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ।
माओवादीले लिएर हो त।
माओवादीले भन्छ, त्यस बेला चाहिँ सात दल जसले आन्दोलन गरे, माओवादी त वास्तविक हुने आन्दोलनमै थिएन नि, सडकभन्दा बाहिर थियो। सडकको आह्वान कसले गरेको थियो? त्यो 18 दिने 19 दिने हडताल कसले आह्वान गरेको थियो? त्यो त हामी सडकमा थियौँ नि, गोली चल्दा त हामीलाई चल्थ्यो होइन र? मै थिएँ कलङ्कीमा, कलङ्कीको मोर्चामा।
17,000 त 17,000को लागि बलिदान त माओवादीले हो नि त।
त्यस हुनाले होइन, त्यो होला उहाँले गर्नु भएन, मैले भनिनँ नि तपाईँको कुरालाई, मैले उहाँले चाहिँ गरे होइन, मैले मात्रै गरे हो भने होइन, हामीले मात्रै गरे होइन। तर एउटा कसैले चाहिँ यसको श्रेय लिने बेकार कुरा हो।
पहिला तपाईँको नाम?
मेरो नाम चाहिँ लक्ष्मी घले अनि म चाहिँ निमाबाट।
ए, तपाईँको?
मेरो नाम चाहिँ रचना ढकाल, म निमा मेडिकल इन्ट्रान्सबाट।
It's me Anita Khadka from Nima medical entrance.
ए, तपाईँ मेडिकल कलेजको स्टुडेन्ट।
हजुर,
अनि एमालेको कार्यक्रम किन?
इन्ट्रान्स प्रिपरेसन कलेज चाहिँ होइन, इन्ट्रान्स प्रिपरेसन चाहिँ हो।
ए, खास त्यहाँ के पढाइ हुन्छ नि, यहाँ आएर चाहिँ यो सडकमा के पढाइ भयो आज?
पढाइभन्दा पनि।
हामी चाहिँ कुनै पार्टीको पनि हेर्नु एज अ स्टुडेन्ट हो, हामी चाहिँ जस्ट यसो हेऱ्यौँ के रहेछ होइन। जस्ट हामी चाहिँ कुनै पनि पार्टीको केही बोकेको छैनौँ, हामीले जस्ट हामी चाहिँ नेपाललाई माया गर्ने मान्छे हो होइन, नेपाललाई सपोर्ट गर्छौँ। र हामी यो चाहन्छौँ कि जुनै पनि स्टुडेन्टले चाहिँ यदि मेडिकल फिल्ड पढ्ने स्टुडेन्ट हुनुहुन्छ भनेदेखि हाम्रो निमालाई आउनुहोस्, हामी राम्रो गाइडेन्सको साथ हजुरहरूलाई राम्रो क्वालिटी को पढाइहरू दिन्छौँ भन्न चाहन्छौँ। हाम्रो धारणा भनेको कुनै पार्टीसँग जानु होइन।
आज के दिवस हो थाहा छ तपाईँहरूलाई?
आज गणतन्त्र दिवस हो, त्यसैले हामी थोरै हिस्सा बनेको हो।
दिवस है। खुलेआम चाहिँ मेडिकल कलेजको पनि विज्ञापन भएको छ है।
Thank you so much. यो त कन्फिडेन्सले भएको, तर हाम्रो कुनै विज्ञापन गराउने उता होइन।
होइन, कतिौँ गणतन्त्र दिवस हो थाहा छ?
82 ए कति हो यो त एक्ज्याक्टली थाहा पाएन।
कतिौँ? थाहा छैन। 18औँ हो यो, थाहा भयो है।
18। ओके, नयाँ कुरा थाहा पाइयो।
के छ कि यो गणतन्त्र साँच्चै के तपाईँहरू जस्तो युवाको लागि चाहिँ कतिको सहज भयो, अथवा यो गणतन्त्र चाहिँ वास्तवमा जुन हिसाबले चाखेका थिए युवाहरूले त्यो हिसाबले गणतन्त्र आयो कि आएन तपाईँको विचार छ?
अब भर्खरै हेर्दैछौँ होइन, चेन्ज त हुन धेरै कुरा बाँकी नै छ। I hope होस् पनि, हामी नि यही चाहन्छौँ।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै, फुल्ली त नै, तर ठिकै त छौँ।
प्रोबेबिलिटीमा हो कि के हो?
हजुर ठिकै हो।
तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो गणतन्त्रमा?
सन्तुष्ट, अब विकास त क्रम बढिरहेछ, तर ठ्याक्क भनेर यो विकास भएको छैन, देखेको छैन नि त, धेरै फुल्ली सन्तुष्टि चाहिँ छैन।
फुल्ली सन्तुष्ट छैन तपाईँको?
हजुर, त्यही नै हो।
सेम साथीहरूले भनेको कपी पेस्ट हो कि क्या? उत्तर प्रत्युत्तर दिँदा
अब यस्तो नि त, यो भनेको नेपाल भनेको चाहिँ एउटा एकैचोटि विकास भएको देश होइन नि त, अब हुँदैछ, अब हेरौँ के हुँदैछ।
18 वर्ष त आयो नि है।
हजुर,
यो 18 वर्षमा जुन हिसाबले चाहिँ गणतन्त्र यो युवाहरूले चाख्नुपर्ने थियो, चाख्नु भयो कि भएन मात्रै मेरो प्रश्न थियो कि।
हजुर, त्यस्तो चाखेको त छैन भनौँ न अहिलेसम्म।
छैन है, पाउनु भएन है।
हजुर,
अब यो झन्डा बोकेर छ नि आज गणतन्त्रको दिवसमा विशेष गरेर एमालेको कार्यक्रममा तपाईँहरू आउनु भएको छ होइन, केपी शर्मा ओलीको चाहिँ कतिको फ्यान हो तपाईँहरू?
ठिकै, हामी त राम्रो काम गर्ने मान्छेको सबैको फ्यान नै हो र उहाँको पनि फ्यान नै हो होइन। धेरै कुरा उहाँले चेन्जेस पनि ल्याउनु भएको छ, अझ चेन्ज ल्याउनुहोस् भन्ने हाम्रो कामना पनि छ उहाँलाई, त्यही नै हो।
सन्तुष्ट हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यूसँग तपाईँहरू? कसले उत्तर दिने यसको चाहिँ? तपाईँबाटै सुनौँ। सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न उहाँको कामप्रति?
ठिकै छ, गर्दै हुनुहुन्छ, अझै राम्रो होस्, त्यही त हो।
हो,
हामी चाहिँ अरूमा भन्दा पनि शिक्षामा चाहिँ अलिक धेरै चेन्जेस आओस् भन्ने चाहन्छौँ। हामी एज अ स्टुडेन्टको फिल्डबाट चाहिँ त्यही नै चाहन्छौँ।
ध्यान आकर्षण भएको छ त प्रधानमन्त्रीज्यूको तपाईँहरू?
अलिअलि त्यस्तो फुल्ली त छैन, र हजुरले फर्स्टमै सोध्नु भएको थियो फुल्ली हुनुहुन्छ तपाईँ भनेर, फुल्ली त छैनौँ तर चेन्जेसको सुरुवात हुँदैछ।
छैन।
I hope fully होस्।
अहिलेका प्रधानमन्त्री तपाईँ जस्तै युवाहरूको चाहिँ वेदनाहरू होइन हुन्छ नि, त्यो कुराहरू सुन्नुहुन्छ कि उहाँले? आज मौका पाउनु भएको छ नि त, विशेष गरेर के सन्देश दिन चाहनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यूलाई?
हजुर, हामी चाहिँ पहिलो कुरा चाहिँ उहाँले शिक्षालाई नै हेर्नुहोस् होइन। धेरै ठाउँमा कतिपय ठाउँमा विकसित छैन, जहाँ शिक्षाको अभावले पछाडि परिरहनु भएको छ स्टुडेन्टहरू होइन। आजको यसै माहौलबाट नै हो उहाँसम्म पुग्ने यो सन्देश, र उहाँलाई चाहिँ अरू क्षेत्रमा भन्दा पनि पहिला चाहिँ शिक्षालाई नै फोकस गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
फेरि मास्टर डिग्री बोकेर अथवा पढ्नका लागि बाहिर विदेशी नपरोस् होइन।
विदेशी नपरोस्, नेपालमै केही गर्ने वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु।
यदि त्यो भइहाल्यो भने पनि अब हामीले मास्टर डिग्री त सकायौँ, सकाइसकेपछि पनि अलिक राम्रो खालको चाहिँ जब हुँदैन नि त, त्यसको लागि पनि राम्रो पेड हुनु पर्यो। सपोज अहिले हाम्रो डक्टर्सहरूको पनि त अदालत भइरहेको थियो नि त, उनीहरूको पनि त्यस्तै, उनीहरूको पनि त्यस्तै हालत चाहिँ नहोस् फेरि आउने दिनहरूमा चाहिँ भन्छु।
है, युवाको सपना केपी ओली भन्दाखेरि पनि फरक पर्छ कि पर्दैन त? त्यसो
पर्दैन।
पर्दैन है। हस्, धन्यवाद।
हजुर, हस्, thank you.
हस्,
हजुर हस्, thank you.
नमस्ते।
सर्वप्रथम यहाँलाई गणतन्त्र दिवसको शुभकामना।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँहरूको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दिदीभाइ दाजु बहिनी, नेपालमा बसेका, विश्वभरि बसेका सबैलाई शुभकामना।
ओके, कतिको रमाइलो लागिरहेछ त?
रमाइलो छ, किनभने यो उत्साहको दिन पनि हो। धेरै लामो एउटा प्रयास, लामो त्याग बलिदानपछि नै नेपालमा गणतन्त्र आयो। त्यसका लागि हजारौँ मान्छे, लाखौँ मान्छेले त्याग गरे, बलिदान गरे, दुःख पाए, कष्ट भोगे। त्यसरी आएको यो गणतन्त्र सबैले यसको रक्षा गर्नुपर्छ, सबैले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा कसले विमति राख्न सक्छ र?
यो कतिौँ गणतन्त्र हो थाहा रहेछ है।
यो 18
तर गणतन्त्रको पिता भनेर जुन हिसाबले अहिले पूर्व प्रधानमन्त्रीज्यूलाई होइन प्रचण्डज्यूलाई मानिएको अवस्था छ नि त, यहाँ चाहिँ यो उत्तरप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
एउटाले ल्याएकै होइन गणतन्त्र। तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ।
माओवादीले लिएर हो त?
माओवादीले भन्छ। त्यस बेला चाहिँ सात दल जसले आन्दोलन गरे, माओवादी त वास्तविक हुने आन्दोलनमै थिएन नि, सडकभन्दा बाहिर थियो। सडकको आह्वान कसले गरेको थियो? त्यो 18 दिने 19 दिने हडताल कसले आह्वान गरेको थियो? त्यो त हामी सडकमा थियौँ नि, गोली चल्दा त हामीलाई चल्थ्यो होइन र? मै दिएँ कलङ्कीमा, कलङ्कीको मोर्चामा।
17,000 त 17,000को लागि बलिदान त माओवादीले हो नि त।
त्यस हुनाले होइन, त्यो होला उहाँले गर्नु भएन, मैले भनिनँ नि तपाईँको कुरालाई। मैले उहाँले चाहिँ गरे होइन, मैले मात्रै गरे हो भने होइन, हामीले मात्रै गरे होइन। तर एउटा कसैले चाहिँ यसको श्रेय लिने बेकार कुरा हो। माओवादी जन्मिनुभन्दा अगाडिदेखि नै गणतन्त्रको आवाज थियो, थिएन? 6006 सालमै नेकपा जन्मिँदै गणतन्त्र ल्याउँछु भनेर जन्मिया हो। त्यसमा कति मान्छेले दुःख पाए त्यसको कुनै साध्यै छैन। अनि उहाँले चाहिँ टुप्लुक यो कस्तो चिज हो भने नि, तपाईँले योजना हाल्नुभयो अनि बनाइसक्छ अर्कैले, रिबन काट्छ अर्कैले, मैले बना भन्छ, त्यस्तै हो।
जुन हिसाबले गणतन्त्रको व्याख्या भनिन्छ नि, जुन हिसाबले गणतन्त्रको कल्पना गरेका थिए होइन, तपाईँले पनि कल्पना गर्नु भएको थियो, तपाईँ यो गणतन्त्रप्रति कतिको सन्तुष्ट हुनुहुन्छ त? आज गणतन्त्र दिवस छातीमा हात राखेर भन्नुपर्छ यहाँले।
होइन, म सन्तुष्टि छु। हेर्नुहोस्, किन म सन्तुष्ट छु भने मैले इन कम्पेरिजन हेर्छु, तुलनामा हिजोको व्यवस्था के थियो, आजको व्यवस्था के छ, यो भोलि कहाँ पुग्छ।
हजुर।
भारतमा चाहिँ 1947मा स्वतन्त्र हुँदा कति लामो समयसम्म त्यहाँ झगडा र द्वन्द्व थियो, तपाईँलाई थाहा छ। हैदराबादले 11 वर्षसम्म बन्दुक उठायो, म भारत मान्दिनँ भनेर। त्यस्तै अरू धेरै प्रदेशहरूले चाहिँ भारत मान्दिनँ भन्यो। तर आज के छ? आज चौथो चाहिँ ठुलो चाहिँ अर्थतन्त्र भए भनेर भारतले गौरव गर्छन्, तिनै मान्छे गर्छन्। यो त समय बाँकी नै छैन। रातारात बेलुका उठेर भोलिपल्ट बिहान उठ्ने बित्तिकै सम्पन्न हुन्छ कुनै देश? कुन भएको छ? कोही पनि भएको छैन। यो समय लाग्छ, किनभने हाम्रो सामर्थ्य सानो छ, एकै रात हुँदैन। तर यसले के एउटा अपर्च्युनिटी सिर्जना गरेको छ भने तपाईँ भन्नुहोस्, 2046 सालभन्दा अगाडि हाम्रो बन्द नीतिमा थियो, न पासपोर्ट पाइन्थ्यो न नागरिकता चाहिँ के भने कुनै विदेश जानु पर्यो भने पुलिस रिपोर्ट हेरेर फर्थ्यो होइन।
अहिले त दुईटा नागरिकता पाइन्छ,
त्यो पनि होला, त्यो पनि होला। तपाईँले भने जस्तो एकाध खराई पञ्चायतको बेलामा यहाँ यत्र धेरै चाहिँ भारतका मान्छे आएर नागरिक लिए भएर प्रश्न उठेको छैन, कसले दिएको? त्यो बेला दिएको थिएन, छ नि। खराबी होला, किनेर लियो होला, कसरी लियो होला, घुस खाएर लियो होला, अनेक छन् समस्या। तर त्यो हाम्रो चाहिँ मूल कुरा होइन। हामीले त्यसलाई त्यसका आधारमा पञ्चायत खराब थियो भने होइन। हामीले दुईटा मान्छेले नागरिकता चोरेर लियो भए पञ्चायत खराब भने हो। त्यसको मूल मकसद नै खराब थियो, किनभने त्यसले मान्छेलाई स्वतन्त्रतापूर्वक बाँच्न दिँदैन थियो, बोल्न दिँदैन थियो। 46 सालभन्दा अगाडि नेपालबाट खुला रूपले चाहिँ पासपोर्ट र भिसा लिएर विदेश जान पाएको भए आज बहादुर भएर इन्डियामा खालि दरबानी गर्ने मात्रै नेपाली हुन्थे। त्यो दरबानी बनाउनु कसले? आज संसार घुमेको छ गरिब मान्छेहरू, छ कि छैन? केले पाएको छ? त्यही पासपोर्ट पाउने, फ्रिली जान पाउने कारणले। हिजो त्यो नरोकेको भए के हुन्थ्यो? आज संसारभरिका धनी भने मानी देशहरूमा चाहिँ को हुन्थ्यो? नेपाली हुन्थ्यो। आर्जन पनि त्यही ढङ्गले हुन्थ्यो, शिक्षा पनि त्यही ढङ्गले हुन्थ्यो। त्यस कारण तपाईँले कुन एङ्गलबाट हेर्नुहुन्छ? एङ्गल त तपाईँले फराकिलो पारेर हेर्नुहोस् न। यसले के भने यो जुन अहिले गणतन्त्र आयो, यसले के गर्यो? बहुदलीयता आयो, यसले अपर्च्युनिटीहरूलाई व्यापक बनाइदियो, फराकिलो बनाइदियो। गरेर खाने, पौरख गरेर खाने मान्छेको लागि तपाईँ जस्तो टेलिभिजन चलाएर कोठा एउटा चाहिँ ल्यापटप बोकेर व्यवसाय गर्न पाउनुहुन्थ्यो हिजो
अनि समातेर लगेको नि यही गणतन्त्रले छ संविधान लेखेको भरमा।
होला, कहिलेकाहीँ त्यस्तो पनि भयो होला, म त्यसमा केही भन्दिनँ। तर गणतन्त्रले तपाईँलाई छोड्न पनि दिन्छ, एक घन्टाभित्र चाहिँ छोड्ने आदेश दिन्छ। यो गणतन्त्र हो, यसको लागि 15 वर्ष जेल बस्नु पर्दैन।
तर आज गणतन्त्र त ढल्ने दिन पनि छ नि भनिन्छ नि त, किनभने राजावादीहरूको आन्दोलन यहीँ नजिकै छ होइन, तपाईँहरू कब्जा गर्ने भन्नुभएको
होइन त्यो यसो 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 के हामीले संविधान बनाउँदा हामी बडो, म पनि त्यो संविधान बनाउने एउटा पात्र हुँ, म मुख्य पात्र हुँ, महत्त्वपूर्ण पात्र हुँ। धेरै छलफल गऱ्यौँ हामीले। पञ्चायतले के भन्थ्यो? फलानु चिज चाहिँ अपरिवर्तनीय, राजा अपरिवर्तनीय, फलानु अपरिवर्तनीय। हामीले बहस गऱ्यौँ के चाहिँ अपरिवर्तनीय बनाउने भन्दा हामीले तिनवटा कुरा मात्रै अपरिवर्तनीय बनाउने भन्यौँ। जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता। यो बाहेक अरू सबै कुरा संसदको 2/3 ल्याएर सक्छौ भने त्यो परिवर्तन गर भएर त्यो पनि राखेको छ, त्यो पनि राखेको छ।
अनि जनमत सङ्ग्रह पनि थियो नि त कुरो।
त्यस हुनाले सबै कुरा गर्न पाइन्छ, तर यो तिनवटा कुरा गर्न पाइँदैन। त्यो तिनवटा कुरा चाहिँ तपाईँले चेन्ज गरिदिनु हो भने त देशै रहँदैन नि। भौगोलिक अखण्डता रहेन भने के हुन्छ? सार्वभौम सत्ता रहेन भने के हुन्छ? त्यस कारणले त्यो त छ नि। हिजो त संविधानले बाटो बन्द गरे हुनाले सडकमा जानु पर्यो, आज संविधानै बाटो खुला छ नि, ल्याउने त्यहाँबाट चाहिँ आफूलाई चाहिएको कुरा ल्याउने। त्यस हुनाले त्यसको लागि कुनै बाटो बन्द छैन। हस्, thank you.